के भनौँ तिमीलाई म के भनौँ, मेरो जीवन साथी भनौँ म भन्दा माथि भनौँ, मेरो जीवन साथी भनौँ म भन्दा माथि भनौँ, तिमीलाई म के भनौँ। नमस्ते, म गायक रूकमान लिम्बु। म ताप्लेजुङको थिङलाबु गाविसमा जन्मेको। हात परे पालम ख्याली दाजुकै पर्यौ साली, हात परे पालम ख्याली दाजुकै पर्यौ साली, धानै नाचौन माया गाँसौन, धानै नाचौन माया गाँसौन, तिमी त पर्यौ हकैको सोल्टिनी, तिमी त पर्यौ हकैको सोल्टिनी। सुसेली हाल्दै काबेली भेटलाई जान्छ त मोरा, सुसेली हाल्दै काबेली भेटलाई जान्छ त मोरा, हाँसीमा देऊ न सोल्टिनी ज्यू मोहनी दन्त खोलेर, हाँसीमा देऊ न सोल्टिनी ज्यू मोहनी दन्त खोलेर, जारी नै तिरौला रितमै छिरौला, जारी नै तिरौला रितमै छिरौला, तिमी त पर्यौ हकैको सोल्टिनी। यो गीत चाहिँ सञ्चारकर्मी याङजम शेर्पाजीले लेख्नु भएको, सङ्गीत चाहिँ हाम्रो तमजङ लाउती आफै एउटा राम्रो स्रष्टा गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले गर्नुभएको गीत चाहिँ मेरो दोस्रो एल्बममा समावेश गीत थियो।
तपाईँको गायन यात्रा कहिलेबाट सुरु भएको थियो?
मेरो गायन यात्रा चाहिँ 2064 सालबाट चाहिँ मैले शास्त्रीय सङ्गीत 4 वर्ष सिकेँ इलाहाबादबाट। त्यसपछि चाहिँ विभिन्न लोकल रियालिटी सोहरू, त्यो बेला चाहिँ गोपीकृष्ण टिभीबाट भोइस टेस्ट भन्ने प्रोग्राम आउँथ्यो। त्यसपछि म्युजिक आइकन भन्ने एउटा रियालिटी सो एनटिभीबाट प्रसारण हुन्थ्यो, त्यसमा भेट्दा भेट्दै त्यो प्रोग्राम बन्द भयो। त्यसपछि विभिन्न रेडियो स्टेसन एफएमहरूबाट गरिने कम्पिटिसनहरूमा भाग लिँदा लिँदै 2064 सालबाट चाहिँ जस साङ्गीतिक यात्रा सुरु गरेँ भन्नु रुचाउँछु म आफूलाई।
त्यतिखेरको सङ्घर्षको बारेमा अलिकति बताइदिनुहोस्, कसरी सङ्घर्ष गर्नुभयो, विभिन्न चरणहरू पार गर्दै तपाईँ यो स्थानमा आइपुग्नु भएको छ होइन, र त्यतिखेरको सङ्घर्षलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ?
हजुर, पक्कै पनि गाह्रो थियो त्यो बेला। किन भन्दाखेरि म सुरुमा मैले गुरुदेव कामत गुरुसँग सिकेको थिएँ म्युजिक। मेरो बसाइ लगभग 1.5-2 घन्टाको फरकमा थियो। अलिकति प्रब्लमहरू थियो त्यो बेला, किनभने आफूसँग अब सिक्ने बेलामा मलाई अरूभन्दा पनि फेरि समस्या कहाँ भन्दाखेरि चाहिँ फ्यामिलीबाटै मलाई प्रब्लम थियो, किनभने म्युजिक सिक्नलाई त्यति धेरै मलाई फ्यामिलीबाट सपोर्ट थिएन। किनभने मेरो फ्यामिलीमा बुवा ब्रिटिस आर्मी भएको हिसाबले छोराले पनि ब्रिटिस आर्मी नै हुनुपर्छ भन्ने खालको चाहिँ एक खालको प्रेसर थियो। मलाई चाहिँ बढी म्युजिकमै चाहिँ बढी इन्ट्रेस्ट थियो। अनि फ्यामिलीबाटै सपोर्ट नभएपछि त धेरै गाह्रो हुँदो रहेछ। त्यो भएको हिसाबले घरमा चाहिँ मैले ट्युसन पढ्नु जान्छु भनेर दिदीहरूलाई चाहिँ ढाँट्थेँ। म दिदी भेनासँग बस्थेँ काठमाडौँमा। अनि 2 घन्टा 3 घन्टा टाइम रहेको हुन्थ्यो। त्यो टाइममा चाहिँ 1 घन्टाको टाइममा चाहिँ मैले दिदी भेनालाई थाहा नपाई मैले चाहिँ म्युजिक सिक्न थालेँ 64 सालबाट। अनि त्यसरी गरेको सङ्घर्षहरू अब हरेक सङ्घर्षहरू आफ्नो तरिकाले आफ्नो ठाउँमा च्यालेन्जिङहरू थियो, तर म त्यो च्यालेन्जहरूलाई चाहिँ मैले एक्सेप्ट गर्दै चाहिँ अगाडि बढेँ।
र मलाई च्यालेन्जसँग काम गर्नु मलाई चाहिँ अब अलिकति मजा पनि लाग्छ। च्यालेन्ज काम गर्नुको एउटा रिजल्ट पनि च्यालेन्जिङ नै आउँछ जस्तो लाग्छ। त्यो भएको हिसाबले एउटा सङ्घर्षका कामहरू थिए सिक्दाखेरि, यो स्टुडियोमा रेकर्ड गर्दाखेरि, त्यसपछि अब त्यसलाई प्रमोसन गर्दाखेरि चाहिँ थियो त्यो खालको एउटा सङ्घर्षहरूका दिनहरू धेरै धेरै छन्। तर तीमध्ये पनि अब सम्झन लायकको धेरै कुराहरू छन्।
तीमध्ये कुनै एउटा?
तीमध्ये गीत रेकर्डिङ सबै सकिसकेपछि पनि एउटा एल्बम, पहिलो मेरो एल्बम 68 सालमा मैले रिलिज गर्नुपर्ने थियो। अनि रातको 3 बजीसम्म त्यो स्टुडियोमा बसेको त्यो क्षण चाहिँ एकदमै मलाई अब त्यो दुःख पनि हो र एक खालको नयाँ चाहिँ सर्जकलाई दिने एक खालको अब त्यसलाई दुःख भन्ने कि के भन्ने होइन। अब त्यो बेला सायद अब त्यस्तै थियो होइन। अब किनभने मैले 68 सालको चैत 27 गते मैले विमोचन गर्नुपर्ने, मेरो रेकर्डिङहरू लगभग 24 गते मात्रै मेरो सकियो, चैतको 24 गते, 27 गते विमोचन गर्नुपर्ने। अनि त्यो बेला चाहिँ गीतहरू मात्रै रेकर्ड अब भइसक्यो, त्यसमा प्रिमास्टरिङ गर्नु पऱ्यो, मिक्सिङ गर्नु पऱ्यो होइन। त्यो बेला चाहिँ मैले रातिको 3 बजीसम्म चाहिँ स्टुडियोको मान्छेले रिक्वेस्ट गर्दै बसेको त्यो क्षणहरू सम्झिँदाखेरि चाहिँ साँच्चीकै गाह्रो लाग्छ। र त्यसपछि रियालिटी सोमा मैले गोपीकृष्ण टिभीले गरेको एफएम थियो त्यो बेला, गोपीकृष्ण एफएम थियो। त्यो बेला म सातदोबाट बसेँ, सातदोबाटदेखि चाबेलसम्मको ट्रान्सपोर्टेसनमा अब त्यो बेला बाइकहरू सवार साधन आफ्नो केही पनि थिएन, गाडीमा झुन्डेर जानु पर्थ्यो। अनि गाडी नपाउँदाखेरि राति आइपुग्दाखेरि अब त्यो बेला स्कुलको कलेजको थियो, 11-12 गरिरहेको थिएँ। अनि घरमा एक खालको अब टाइममा अलिकति ढिलो आएपछिको एउटा दिने घरमा अब हुन्छ नि हल्का गाली गलौज त छँदैछ, तर त्योभन्दा नि गाडी नपाउँदाखेरि होइन 2 घन्टाको त्यो लगभग लाइभ जान्थ्यो। अब त्यसमा सुरुको टर्न पऱ्यो भन्दा सकेर छिटो फर्किहाल्दा प्रब्लम भएन, तर ढिलो लास्टको उसमा चाहिँ आफ्नो नम्बर चाहिँ परिदियो भने त्यो किन टिममा धेरै हुन्थ्यो, 8-9 जनाको टिममा हुन्थ्यो, लाइभ जान्थ्यो। त्यो बेला मैले एउटा धेरै सङ्गीतकारहरूसँग चिन्ने एउटा मौका पनि मिल्यो मलाई त्यो रियालिटी सोले। अनि त्यसरी फर्किँदाखेरि चाहिँ गाडी नपाउँदाखेरि अनि आफूसँग ट्याक्सी चढ्ने पैसाहरू नहुँदाखेरि चाहिँ धेरै दुःखहरू थियो। अनि ती दुःखहरू सम्झिँदाखेरि चाहिँ अब जस धेरै दुःख गरियो जस्तो लाग्छ। अब त्यो खालको दुःखहरू छ। अन्त हरेकले आफ्नो तरिकाले दुःख गर्नुहुन्छ, गरिन्छ पनि होइन। तर त्यो रातिको त्यो चाहिँ बिहानै हुने बेलाको त्यो 3 बजीको त्यो टाइम, अनि त्यसपछि फर्किँदाखेरि गाडी नपाउँदै तपाईँको आधी बाटो हिँड्दै यसरी आएको त्यो क्षणहरू एक खालको रमाइलो पनि, तर ठिक छ त्यो दुःखले मलाई कस्तो भने एउटा पाठ सिकाउँदो रहेछ भन्ने चाहिँ एउटा अनुभव लियो।
उद्देश्य के थियो?
उद्देश्य बिल्कुल मलाई कलाकार नै बन्छु भन्ने चाहिँ थियो, तर बिचमा त्यो आएको एउटा देशमा अब म मात्रै होइन, अब हरेक युवाहरूलाई त्यो खालको एउटा चाहिँ द्वन्द्वले एक खालको पीडा थियो सबैलाई, हामी सबै पीडामा थियौँ। मलाई पनि त्यही खालको भएको थियो, किनभने म काठमाडौँमा 60 सालदेखि काठमाडौँमा छु। त्योभन्दा अगाडि म गाउँमै थिएँ, ताप्लेजुङमै थिएँ। त्यो बेला चाहिँ अलिकति गाह्रो गाह्रो थियो। अनि त्यो भएको हिसाबले अब पढ्ने जाने भन्ने हिसाबले म काठमाडौँ दिदीबहिनीले झिकाउनु भयो। त्यसपछि म काठमाडौँ आएर सङ्गीत सिक्नलाई चाहिँ अलिक गाह्रो गाह्रो हुँदै पनि मैले काम गरेँ, तर चाहिँ उद्देश्य म गाउने नै भन्ने नै थियो। मलाई घरदेखि फोर्स त थियो पक्कै, मलाई चाहिँ अब ब्रिटिस लाग्नुपर्छ इत्यादि भन्ने। त्यो पनि त्यति सजिलो क्षेत्र होइन, तर त्यो हुँदा हुँदै पनि मलाई त्यो क्षेत्र भन्दा नि मलाई चाहिँ साङ्गीतिक दुनियाँमा नै मलाई चाहिँ रमाउनु थियो अनि यसैमा चाहिँ लाग्नु थियो।
तपाईँले भनिसक्नु भएको छ बाबा ब्रिटिस आर्मी र छोरा पनि त्यही बनोस् भन्ने चाहना रहेको हुन्छ जुन पनि आफ्नो अभिभावकको होइन।
हजुर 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 हजुर
तर त्यति हुँदा हुँदै पनि त्यो क्षेत्रलाई छोडेर तपाईँ यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर हजुर।
यो क्षेत्रमा प्रवेश गर्दाको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
सुरुवाती दिनमा अहिले त्यस्तो लाग्छ मलाई होइन। मैले कस्तो भने पुराना सर्जकहरू जस्तै स्वर सम्राट नारायण गोपालज्यू, स्वर किन्नरी जस्तै धर्मराज थापा, भक्तराज आचार्यज्यू, उहाँहरूको गीतहरू सुन्दै चाहिँ त्यसपछि पूर्वको हाम्रो जितेन्द्र राई दाई हुनुहुन्छ होइन, लोकगीत क्षेत्रमा एकदमै उहाँहरू छ लिजेन्ड मान्छेहरू भन्न रुचाउँछु, शम्भु राई दाईहरू होइन, उहाँहरूको गीतहरू गाउँदै कपी नक्कल गरिन्थ्यो।
अब त्यो बेला त आइडिया भएन, तर उहाँहरूको त्यो गीत गाउँदै गाउँदै मलाई चाहिँ बढी चाहिँ प्रेरणाको स्रोत चाहिँ म उहाँहरूलाई नै मान्छु। जस्तै अब पूर्वका अब सर्जकहरू जितेन्द्र राई दाई, शम्भु राई दाई, त्यसपछि स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यू, उहाँहरूकै गीत चाहिँ हामीले चाहिँ अभ्यास गर्दा गर्दै यो क्षेत्रमा सम्म, यो ठाउँसम्म आइपुग्यो। अब अहिले सम्झिँदाखेरि चाहिँ मलाई प्रेरणाको स्रोत चाहिँ म उहाँहरूसँग सिनियर एउटा लिजेन्ड, एउटा स्रष्टाहरूलाई नै म दिन चाहन्छु। उहाँहरूकै गीतहरूबाटै प्रेरणाको स्रोत चाहिँ म दिन चाहन्छु।
जस्तै भनौँ तपाईँले सानैदेखि विभिन्न सङ्घर्षहरू गरेर यहाँ आइपुग्नु भएको छ होइन, भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
गायन क्षेत्रमा प्रवेश गर्दाखेरिको ती दिनहरू जसरी सम्झिनुभयो, जस्तो भावुक पनि भन्नुहुन्छ कोही न कुनै बेलामा होइन, त्यो हुँदा हुँदै त्यो सङ्घर्षबाट अगाडि बढ्दा बढ्दै आज रूकमान लिम्बु कुन स्थानमा पुगेको छ?
हजुर हजुर हजुर। एकदमै मलाई यो चाहिँ गाह्रो क्वेसन लाग्छ, किनभने सङ्घर्षको दिनहरू गन्दाखेरि एक हिसाबले कुनै एउटा जागिरको काम गरेको भए सायद अब कुनै क्षेत्र एउटा या कुनै खुड्किलो पार गरिन्थ्यो होला होइन। किनभने एउटा एक दशक लामो समय भनेको थोरै समय होइन, पक्कै पनि कुनै क्षेत्रमा यदि समर्पित भएर लाग्नु पर्यो भने यो क्षेत्रबाट चाहिँ अब केही न केही त गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। तर एउटा म्युजिक क्षेत्रलाई नै अँगालेर मलाई एउटा त्यो दिनदेखि यो दिनसम्मको एउटा एभरेजमा मैले काउन्ट गर्दाखेरि म आफूलाई चाहिँ यो आफूलाई मेरो सङ्घर्षलाई बुझ्दाखेरि चाहिँ त्यो बेला मलाई कम मेरो दर्शक श्रोताहरूले चिन्नुहुन्थ्यो, अहिले मलाई अलिक बढी श्रोताले चिन्नुहुन्छ। र त्यो बेलाको अपरिपक्वलाई अलिकति केही मैले चाहिँ कोसिस गरिरहेको छु एउटा राम्रो मान्छे बन्नलाई र राम्रो कलाकार बन्नलाई। म अहिले पनि परिपक्व छैन होइन, किनभने सिक्ने कुराहरू यो म्युजिक क्षेत्र भनेको यो सिक्ने कुराहरू कहिले पनि सिकेर कम्प्लिट नहुँदा रहेछन्। अहिले पनि म गीतहरू रेकर्डिङ गर्दाखेरि मेरो आदरणीय गुरु आदेश गुरुमा छन् मगर हुनुहुन्छ। म कति गीतहरू यदि अलिकति हार्ड, अलिकति गाह्रो खालको गीतहरू पऱ्यो भने, गाह्रो नोटहरू पऱ्यो भने म चाहिँ उहाँसँग चाहिँ सल्लाह लिन्छु, सुझाव लिन्छु, उहाँको सिनियर एउटा स्रष्टाहरूसँग सल्लाह लिन्छु। त्यो भएको हिसाबले सिकाइ कहिले पनि कम्प्लिट नहुँदो रहेछ। र मेरो आफ्नो एउटा मेरो यात्रालाई बुझ्दाखेरि चाहिँ म अहिले पनि म सङ्घर्षरत छु र सङ्घर्ष गरिरहनेछु र मेरो यात्रा चाहिँ यही निरन्तर रहनेछ र यही क्षेत्रमा यही ठाउँमा पुगेको छु भनेर आफूलाई भन्नुभन्दा पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ मेरो चाहिँ करियरको बारेमा चाहिँ सुम्पिन चाहन्छु, मेरो कुन स्थान हो भनेर चाहिँ।
गायकको लागि, एउटा सङ्गीतकारको लागि होइन, जुन तपाईँ लागिराख्नु भएको क्षेत्र छ त्यो कस्तो क्षेत्र रहेछ?
हजुर हजुर हजुर
अहिले त धेरै कुरा बुझिसक्नुभयो होइन, सुरुमा त एउटा चाहना इच्छा भएर तपाईँ अगाडि बढ्नुभयो, तर अहिले यो भित्र प्रवेश गरिसकेपछि तपाईँले के पाउनुभयो?
हजुर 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 हो हो हो। मलाई पनि त्यस्तै लाग्थ्यो। अहिले एकदमै एउटा साँच्चै मलाई मनपर्ने क्वेसन गरिदिनु भयो sir, thank you so much. र के लाग्थ्यो भने मलाई म्युजिकमा लागेपछि मान्छेले अब पैसा एकदमै कमाउँछ यो इत्यादि यो, र गाउनु पनि सजिलो लाग्थ्यो कि। म 60 सालमा काठमाडौँ प्रवेश गरेपछि मेरो भेना आफै फिल्म प्रड्युस गर्नुहुन्थ्यो त्यो बेला। त्यो बेला राजेश दाईहरूसँग के अरे भेनाहरूको अनि उहाँहरूको दाईहरूसँग उठबस राम्रो थियो। अनि त्यो बेला स्टुडियो जाँदाखेरि राजेश दाईले गीत गाउँदाखेरि सजिलो लाग्थ्यो क्या। अब राजेश दाईले गाउँदा त्यो स्टुडियो बाहिर बसेर हामीले हेर्ने हो। तर म आफै जब शास्त्रीय सङ्गीतको एउटा विद्यार्थी भएर विभिन्न प्रोग्रामहरूमा भाग लिएँ र गीत रेकर्ड आफैले गर्दाखेरि थाहा पाएँ कि गीत रेकर्डिङ गर्नु कति गाह्रो चिज हुँदो रहेछ भनेर। त्यसपछि रेडियो नेपालका विभिन्न एउटा क्षेत्रबाट चाहिँ रिप्रेजेन्ट गर्नुहुने सङ्गीतकार, गीतकार, गायक, वरिष्ठ गायकहरूसँग चाहिँ मेरो एउटा कस्तो भने चिनजान हुँदाखेरि मैले थाहा पाएँ कि गीत रेकर्डिङ त्यो बेला गर्दा कस्तो गाह्रो हुन्थ्यो र अहिले कस्तो गाह्रो हुन्छ भनेर होइन। र अब यी इत्यादिहरू हुँदा हुँदै पनि के लाग्थ्यो भन्दाखेरि र अहिले के बुझ्छु भन्दाखेरि चाहिँ ठुलो सपना चाहिँ देखेर नआउनुहोस् नै भन्छु म अहिले पनि होइन। हामी म्युजिक फिल्डमा अहिले श्रोताहरूलाई हामीलाई यो हुन्छ त्यो हुन्छ भनेर दर्शक श्रोताहरूले मजाले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि नेपालको साङ्गीतिक क्षेत्रको दुनियाँ र कला क्षेत्रको दुनियाँ कस्तो छ भनेर मजाले मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यो भएको हिसाबले पहिलो चाहिँ म के भन्न चाहन्छु भने अब त्यो रहर भनेको त्यो फाल्टै कुरा हो। रहरले एउटा गीत गाउनु, एउटा भिडियो गर्नु, एउटा फिल्म गर्नु त्यो फाल्टै कुरा हो। तर साँच्चै यो ठाउँमा नै आफूलाई समर्पित गर्ने हो भने चाहिँ सबैभन्दा पहिलो, जस्तै म गाउने मान्छे हो, गाउने भएको हिसाबले मेरो भोकल चाहिँ मलाई गड गिफ्टेड अथवा ईश्वरले चाहिँ दिएको एउटा वरदान चाहिँ गड गिफ्टेड भोकल चाहिँ हुनुपर्छ भन्छु। र एक्टिङ भन्ने कुराहरू पनि लगभग त्यस्तै नै हो हरेक क्षेत्रहरू। अलिकति आफूले पाएको चाहिँ त्यसलाई अब शास्त्रीय सङ्गीत मैले सिक्नु अथवा म्युजिक सिक्नु भनेको त्यसलाई चाहिँ टेक्निकल कुराहरू मात्रै जस्तो लाग्छ। जस्तै कुन बिटमा गाउँदैछु, कुन स्केलमा गाउँदैछु होइन, रिदम कुन हो भन्ने कुरा चाहिँ टेक्निकल कुराहरू सिक्ने कुराहरू हुन्। तर त्यसपछिको बाहेकको कुरा भनेको चाहिँ आफूसँग गड गिफ्टेड भोकल हुनै पर्यो र ठुलो सपना चाहिँ पालेर नआउनुहोस् चाहिँ भन्छु। तपाईँहरू आफै तयार भएर आउनुहोस्, तर यो क्षेत्रबाट फेरि बाँच्नलाई अथवा जीवन चाहिँ चलाउनको लागि त्यति फेरि गाह्रो पनि छैन जस्तो लाग्छ मलाई। किनभने अहिलेको टाइममा धेरै अवसरहरू पनि छ। नेपालमा खुसीको कुराहरू विभिन्न देशको ठुल्ठुलो फ्रेन्चाइज सोहरू भित्रिरहेको छ। जस्तै तपाईँको हालसालै तपाईँको दुईवटा सिजन सिद्धियो नेपाल आइडल, त्यसपछि भोइस नेपाल होइन, र बुगी उगी जस्तो डान्स कम्पिटिसनहरू ठुल्ठुलो इन्टरनेसनल एउटा चाहिँ फ्रेन्चाइजहरू सोहरू पनि भित्रिरहेछ। र नेपालमा पनि धेरै धेरै कलेजहरू स्कुलहरू चाहिँ सङ्गीतको एउटा चाहिँ विद्यार्थीहरूको लागि चाहिँ तपाईँको एउटा व्यावसायिक हिसाबले काम गर्न सकिने चाहिँ अवसरहरू आएको छ। हेरेर मान्छेलाई चिन्छु नभन, हो हेरेर मान्छेलाई चिन्छु नभन, पैसाले मान्छेलाई किन्छु नभन, पैसाले मान्छेलाई किन्छु नभन, एउटै हुन्छ मान्छेको मुटु, सबैलाई दिन्छु नभन, हो एउटै हुन्छ मान्छेको मुटु, सबैलाई दिन्छु नभन। Thank you so much. यो गीत चाहिँ तुलसी बस्नेतज्यूले लेख्नु भएको र सङ्गीत चाहिँ हाम्रो बिबी अनुरागी दाइले गर्नुभएको छ। यो मेरो पहिलो एल्बमको आधुनिक गीत नै हो यो गीत। यो त्यसमा भेराइटी मैले समावेश गरेको थिएँ, तर यो चाहिँ आधुनिक गीत हो। यो गीत म एउटा लाइन गाएर मेरो श्रोताहरूलाई सुनाउन चाहन्छु, मेरो दर्शकहरूलाई सुनाउन चाहन्छु। तिमी पारी म वारी हो, तिमी पारी म वारी, भयो कस्तो कस्तो, जति माया गरे पनि हो, जति माया गरे पनि थोरै भए जस्तो, थोरै भए जस्तो। Thank you so much.
विभिन्न सङ्घर्षका चरणहरू पार गर्दा गर्दै तपाईँ यो स्थानमा आइपुग्नु भएको छ होइन?
हजुर हजुर।
र यो स्थानलाई अझ सफल बनाउनको निम्ति अब रूकमान लिम्बुले के गर्छ? अझै सफल, अझै राम्रो बनाउनको निम्ति।
अझ राम्रो कामहरू, हजुर, अझ राम्रो कामहरू गर्नु भन्ने नै हो होइन। किनभने मैले अघि नै भने म लर्निङ फेजमा छु अझै पनि। मैले सिक्नुपर्ने अझ धेरै कुराहरू छन्, हरेक क्षेत्रका कुराहरू। जस्तै मैले अहिले अब गाउँदा गाउँदै मैले अलिकति यो अभिनय क्षेत्रमा पनि अलिकति मैले चाहिँ हात हालेँ होइन। त्यो भएको हिसाबले त्यसलाई अलिकति कम गर्छु होला सायद अब अभिनय क्षेत्रमा होइन। र गीत सङ्गीत मेरो पहिलो, मलाई चिनिने नै गीत सङ्गीत हो। त्यो भएको हिसाबले मेरो गीत सङ्गीतमा अलिक अझ मलाई दर्शक श्रोताहरूले अहिलेको समय सापेक्ष कुन कुन कस्तो कस्तो खालको गीतहरू चाहिँ अलिकति दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, त्यही खालको अलिकति काममा चाहिँ अलिकति बढी केन्द्रित रहनेछु। यो बिचमा म आफै फेरि मेरो चाहिँ म्युजिक कम्पनी थियो, त्यसलाई मिडिया हाउस बनाउँदाखेरि अलिकति म टाइमिङ अलिकति त्यता बढी मेरो बाँडियो। अब त्यो दुइटै टाइमलाई चाहिँ अलिकति बढी म्यानेज गरेर म म्युजिकलाई नै अलिकति चाहिँ बढी टाइम दिनुपर्ने अवस्था आएको छ। किनभने निकै लामो टाइमसम्म मेरो गीतहरू बजारमा आएनन् होइन। त्यो भएको हिसाबले फेरि अब अलिकति अब नयाँ नयाँ कामहरू गर्ने, राम्रो काम गर्ने इन्डस्ट्रीमा, त्यही नै हो मेरो अलिकति।
जस्तै अहिले पछिल्लो समय नेपाली साङ्गीतिक बजारमा धेरैभन्दा धेरै कलाकारहरू चाहिँ आइरहेको छ, आउने क्रम पनि जारी छ, हराउने क्रम पनि जारी छ होइन, दुइटै भइरहेको छ।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर
तर तपाईँले अघि नै भनिसक्नुभयो, एकदम सङ्घर्ष धेरै गरेर यो ठाउँमा पुग्नुपर्ने हुन्छ होइन, र तपाईँ पनि त्यो सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुभयो।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर।
र तपाईँहरू जस्तो सङ्घर्ष गर्नेलाई यी नयाँ कलाकारहरूले कतिको प्रभावित बनाएको छ? जो एउटा गीत गाउँछ, हिट बनाउँछ, त्यस पछाडि फेरि हराउँछ, त्यस्ता गायकहरूलाई भन्न खोजेको मैले खास गरेर।
हजुर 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 ए हजुर हजुर। यस्तो छ, अब त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ सङ्घर्ष गरेर आएको चिज जुन छ त्यो चाहिँ लङ रेसको घोडा भन्छन्, त्यो लाग्छ मलाई चाहिँ। जो मान्छे चाहिँ परिपक्व भएर आउँछ ऊ चाहिँ हरेक हिसाबले म सफल हुन्छ। किन भन्छु भन्दाखेरि चाहिँ सङ्गीत साँच्चीकै सिकेर आएको मान्छेले गाएर हिट नभइकन पनि आफ्नो तरिकाले गुजारा गर्न सक्छ। किन भन्नुहुन्छ भने उहाँले चाहिँ स्कुलमा टिचिङ गरेर हुन्छ कि, तपाईँको अहिले त गजल बारहरूमा गाएर हुन्छ कि होइन, तपाईँको त्यसपछि विभिन्न तपाईँको चाहिँ अवसरहरू छन् अहिले होइन, रियालिटी सोहरू आएको हुन्छ, त्यस्तो रियालिटी सोमा कम्पिटिसनमा भाग लिएर हुन्छ, या हरेक क्षेत्रमा चाहिँ उहाँहरू चाहिँ आफ्नो तरिकाले चाहिँ म सर्भाइभ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। जो मान्छे एउटा गीत चाहिँ लिएर आउनुहुन्छ, चल्नुहुन्छ, उहाँ जानुहुन्छ। धेरै त्यस्तो इक्जाम्पलहरू पनि छन् नेपाली म्युजिक इन्डस्ट्रीमा होइन, तर त्यो चाहिँ दिगो रहन्छ जस्तो लाग्दैन मलाई। र त्यो खालको प्रवृत्ति अब नेपालमा मात्रै होइन, हरेक क्षेत्रमा हुन्छ, हरेक देशमा हुन्छ जस्तो लाग्छ मलाई। तर पनि आफू परिपक्व भएर आउनु चाहिँ धेरै राम्रो कुरा जस्तो लाग्छ। त्यसले चाहिँ तपाईँलाई चाहिँ जिन्दगीभर चाहिँ आफूलाई सर्भाइभ गर्नुलाई त्यसले एकदमै ठुलो सहयोग गर्छ भन्ने मलाई लाग्छ।
असर चाहिँ कति पुर्याउँछ तपाईँहरूलाई?
असर त्यति धेरै फरक नपर्ला कि भन्छु, किनभने नेपाली म्युजिक इन्डस्ट्रीमा अहिले पनि हामी मजाले मूल्याङ्कन गर्न सक्छौँ कि नेपाली कलाकारहरू जो बाहिरको प्रोग्रामदेखि लिएर नेपालको महोत्सव, प्रत्येक महोत्सवहरू अहिले चाहिँ पाउने आर्टिस्टहरूले हामीले हातमा मजाले गन्ती गर्न सकिन्छ नेपाली आर्टिस्टहरू होइन, को कोले कति गर्दै हुनुहुन्छ भनेर। तर हचुवाको भएको भरमा आएको अथवा एउटै गीतै चलेर आएको आर्टिस्टले सायदै कमै लाग्छ मलाई पाएको स्टेजहरू, नत्र पुरानै आर्टिस्टहरू र जो स्ट्रगल गरेर आउनुभएको चाहिँ आर्टिस्टहरूले नै अहिले पनि उहाँले नै राम्रो गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
जस्तै अब यो साङ्गीतिक क्षेत्रकै कुरा गरौँ, गर्ने क्रममा चाहिँ तपाईँले विभिन्न एल्बमहरू पनि निकाल्नुभयो होइन, एल्बम निकालेर अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर
अहिले देश विदेशको दौडामा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको विदेश यात्रा पहिलो कुन कुन रहेको थियो?
2016मा मैले हङकङको यात्रा तय गरेको थिएँ। मैले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि होइन, मैले पहिलो एल्बम 68मा गरेँ भनेपछि लगभग 5 वर्षको एल्बम गरेपछि 5 वर्षपछि म हङकङमा मेरो फर्स्ट म्युजिकल जर्नी चाहिँ मेरो 2016मा हङकङमा गरेको थिएँ मैले।
त्यतिखेरको अनुभव कस्तो थियो?
एकदमै रमाइलो त्यो बेला, किनभने रमाइलो थियो भने मसँग सिनियर कलाकारहरू हुनुहुन्थ्यो होइन, आदरणीय दीपक लिम्बु दाई हुनुहुन्थ्यो, मिलन अमात्यज्यू हुनुहुन्थ्यो, त्यसपछि देशु सुवाङज्यू हुनुहुन्थ्यो होइन, अनि हास्य कलाकारहरू हाम्रो गणेश सारा हुनुहुन्छ। हाम्रो टिम एकदमै जम्बो टोली थियो। अनि तर एकदमै त्यही भएर त्यो विदेश यात्राको त्यो प्रोग्राम जस्तो पनि एक खालको नभएको, किनभने अब त्यो नेपाल हामी त्यो महोत्सवतिर दौडेकै खालको एक खालको त्यो भान भएको। तर हङकङमा पुगिसकेपछि अब कति धेरै अब आर्टिस्टहरू त उहाँहरू फर्केर आउनुभयो। त्यसपछि अब नर्मली हङकङमा हामी जाने अलिकति हाम्रो एउटा कलाकारहरूलाई चाहिँ उहाँले एकल साँझ खालको भन्छ, तर म चाहिँ एउटा साङ्गीतिक साँझ भन्नु रुचाउँछु त्यसलाई चाहिँ। मेरो एउटा एकल साँझ टाइपको प्रोग्राम, एकल के अरे साङ्गीतिक साँझ राखिदिनु भयो। अब त्यो प्रोग्रामभरि त किनभने मैले एल्बममा 8वटा मात्रै समावेश थियो मेरो पहिलो एल्बम। त्यसको 5 वर्षपछि मैले विभिन्न त्यो कलेक्सन एल्बम र फिल्महरू गर्दा जिङ्गलहरू गर्दाखेरि मैले 30-35वटा जति गीत गाएको थिएँ होला। अनि त्यसपछि त्यहाँ गएर तपाईँको त्यो एउटा साङ्गीतिक साँझ भनेपछि कम्तीमा पनि 2 घन्टा 3 घन्टाको प्रोग्रामलाई मैले होल्ड गर्नुपर्ने हुन्छ। अनि त्यो बेला चाहिँ जिम्मेवारी कति ठुलो थपेको जस्तो चाहिँ भार भयो होइन। अनि किनभने त्यो 2 घन्टाको टाइम त मैले होल्ड गर्नु पऱ्यो, दर्शक त्यहाँको आएको दर्शकहरूसँग मैले चाहिँ इन्टरेक्ट गर्नु सक्नु पऱ्यो, मैले गीत गाएर उहाँलाई चाहिँ मनोरञ्जन दिन सक्नु पऱ्यो मैले। अब त्यो बेला चाहिँ अलिकति हुन्छ नि अर्कै खालको चाहिँ ठुलो जिम्मेवारी थपेको चाहिँ महसुस भयो। र नेपालदेखि छोडेर हङकङ जस्तो एउटा विकसित ठाउँमा मैले गएर आफ्नो प्रस्तुति दिनु एकदमै त्यो बेलाको एकदमै ठुलो च्यालेन्जिङ पनि थियो। त्यो भएको हिसाबले एकदमै रमाइलो अनुभव भयो। मैले लगभग 5 दिनको भिजा लगभग थियो त्यो बेला, किन हङकङ एकदमै स्ट्रिक्ट छ अहिलेको टाइममा, भिजा पाउनु गाह्रो थियो। अनि प्रोग्राम गरेर लगभग एक हप्ता जतिको टाइममा फर्कियो भनौँ न, तर रमाइलो भएको थियो।
अहिलेसम्म कति देश घुमिसक्नु भएको छ?
म इजरायलमा छु अहिले, तपाईँको एकदमै एउटा सुन्दर सहर इजरायल होइन।
म हङकङ दुईचोटि गएँ, लगभग रेगुलर नै गएँ, 1 इयरकै ग्यापमा गएँ। म 16मा गएँ, त्यसपछि 17मा म ताप्लेजुङ को मान्छे भएको हिसाबले ताप्लेजुङमै चाहिँ एउटा सार्वजनिक शौचालयको सहयोग निर्माण गर्नको लागि सहयोगार्थ कार्यक्रम राखिएको थियो ताप्लेजुङ सरकार केन्द्र काठमाडौँ हङकङले सरकार मञ्चले। त्यसपछि त्यहाँ गएर चाहिँ एउटा हाम्रो च्यारिटी सो टाइपको प्रोग्राम थियो, मैले त्यसमा चाहिँ गएर 2017मा गएर चाहिँ मेरो आफ्नो प्रस्तुति दिएको थिएँ। भन्दाखेरि मैले हङकङमा दुईचोटि गएँ र यहाँ मेरो अहिले पहिलो यात्रा छ इजरायलमा भन्दाखेरि हजुर विदेशको यात्रा 3 चोटि बाहिर गर्नु छ।
इजरायल। तपाईँलाई कुन विधाको गायक भनेर चिन्न सक्छौँ हामीले?
यही विधाको भन्ने लाग्दैन मलाई, किनभने मलाई जुन जस्तो गीत आउँछ, जुन गीतको एउटा मेलोडी आउँछ त्यसलाई न्याय गर्न सक्ने खालको गीत गाएँ भने त्यसै खालको गीतको चाहिँ म गायक भन्न रुचाउँछु। जस्तै म आफूले पप टाइपको मैले गाएर म पप पनि होइन, के अरे त्यो मन पर्दैन मलाई, किनभने मेरो जनरमा नर्मली फिल्म टाइपको र आधुनिक गीत र लोकगीतलाई बढी विशेष चाहिँ मलाई चाहिँ सुट हुन्छ। त्यो भएको हिसाबले अब यही प्याटर्नको भन्दा पनि बढी आधुनिक नै भन्न रुचाउँछु म आफूलाई। आधुनिकमा बढी मेरो भोकलमा चाहिँ फिट हुन्छ। नर्मली लोकगीतहरू पनि गाइरहेको हुन्छु, आफ्नो भाषाको लिम्बू गीतहरू पनि गाएको छु, फिल्मको गीतहरू पनि गाएको छु। त्यो भएको हिसाबले अब भर्सटाइल त नभन्नु होला, तर किनभने जस कोसिस गर्छु म मेरो आफ्नो स्वरमा कुन कुन मेलोडी चाहिँ म्याच हुन्छ त्यही गीत गाउन सक्ने कलाकार बन्छु।
हिजोको दिन जुन सङ्घर्षको दिनदेखि आजसम्म आइपुग्दाखेरि एकदम आत्मसन्तुष्टि मिलेको गीत चाहिँ कुन हो आजसम्म आइपुग्दा?
हजुर, सबै गीतहरूको त्यति नै माया लाग्दो रहेछ, किनभने सबै गीतमा त्यति नै मेहनत गरिया हुन्छ, त्यति नै चाहिँ टाइम स्पेन्ड गरिया हुन्छ, त्यति नै खर्च गरिया हुन्छ। त्यो भएको हिसाबले सबै गीत त्यति प्यारो नै हुन्छ। तर अब हामी सर्जकले मात्रै भनेर नहुँदो रहेछ त्यस्तो कुराहरू चाहिँ, हामीले मात्रै घमण्ड गरेर मैले या यो गीत यो गरेँ यो गरेँ नहुने रहेछ। तर जब पब्लिक तपाईँको जब दर्शक सामु जानुहुन्छ, तब श्रोतासम्म जान्छ हाम्रो चाहिँ एउटा सृजना, त्यसपछि उहाँहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई के अनुभव हुन्छ भने पहिलो एल्बमबाट तिमी पारी म वारी भन्ने गीत र नसुनेको सिक्री भन्ने दुईवटा गीत थियो। त्यो दुईवटा गीतले राम्रो खालको एउटा एक खालको आत्मसन्तुष्टि थियो त्यो बेला। तर त्योभन्दा सेकेन्ड एल्बमबाट तिमीलाई म के भन्नुबाट चाहिँ अलिकति बढी आत्मसन्तुष्टि किन मिल्यो भन्दाखेरि चाहिँ म आधुनिक र यता लोकगीतहरू अलिकति गाइराख्ने मान्छे, तर यता त्यो दोस्रो एल्बमको तिमीलाई म के भनौँ चाहिँ अलिकति पप प्याटर्नको खालको थियो, डमर नेपाली दाईको शब्द सङ्गीत थियो। अनि त्यो गीतले चाहिँ अलिकति यङ्स्टरहरूले पनि अलिकति मलाई चाहिँ ए रूकमान दाइले यस्तो खालको पनि गाउँदो रहेछ भन्ने खालको चाहिँ म आफूले चिनिएँ। त्यो भएको हिसाबले दोस्रो एल्बमबाट तिमीलाई म के भनौँ गीतले चाहिँ अलिकति मलाई चिनियो र आत्मसन्तुष्टि पनि त्यो गीतबाट चाहिँ अलिकति। हजुर
सुखको कुरा गर्नुपर्दाखेरि अब अलिकति सहज त भएको छ नि अहिले अवस्थामा,
हजुर हजुर, एकदम बिल्कुलै,
तर पनि आवश्यकता त पुरा भएको छैन होइन?
एकदम बिल्कुलै। त्यो चाहिँ मान्छेको आवश्यकता कहिले पनि पुरा हुन्न रहेछ।
त्यो आवश्यकता पुरा गर्नको निम्ति तपाईँले अब कस्ता किसिमको कार्यक्रमहरूलाई लिएर अगाडि बढिराख्नु भएको छ, जस्तै म्युजिक इन्डस्ट्रीमै,
हजुर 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 हजुर।
अनि त्यो बाहेक अरू के छ तपाईँको?
त्यो बाहेक अब विशेष त आर्थिक कुराहरू नै जोडिन्छ यो कुराहरूमा होइन। मेरो आफ्नै त्यो अब अनलाइन च्यानल छ, त्यसमा अलिकति प्रभावकारी तरिकाले लाग्नुपर्ने छ, किनभने धेरै कुराहरूको बिचमा तालमेल मिलिरहेको थिएन होइन, धेरै कुराहरू हुँदो रहेछन् त्यसमा ती क्षेत्र त्यो कुराहरूमा पनि। र गीत सङ्गीतलाई अलिकति बढी प्राथमिकता दिने र नयाँ नयाँ टेस्टलाई नै प्राथमिकता दिने र त्यसैलाई चाहिँ अलिकति बढी चाहिँ प्रोफेसनल तरिकाले अलिकति काम गर्नु चाहिँ अझ लागि पर्नेछु भन्ने नै छ। र मेरो आफ्नो अफिसलाई अलिकति प्रभावकारी तरिकाले लानुपर्नेछ, किनभने बिचमा त्यस्तै त्यस्तै कुराहरूले अलिकति धेरै कुराहरूले गर्दाखेरि चाहिँ अफिसलाई पनि त्यति राम्रो टाइमहरू दिन नसकेको र यता चाहिँ आफ्नो गीत सङ्गीतलाई पनि त्यति राम्रो टाइमहरू दिन नसकेको आएको अवस्था भएको हिसाबले अलिकति त्यस्तो हुँदै थियो। अब त्यसलाई अलिकति प्रभावकारी तरिकाले लाग्नुपर्नेछ।
भनेको साङ्गीतिक क्षेत्रमै तपाईँको यात्रा अगाडि बढ्छ।
एकदमै एकदमै बिल्कुल साङ्गीतिक क्षेत्रमै हुनेछ। म सायद मैले साङ्गीतिक क्षेत्रबाट अलिकति त्यस्ता दिनहरू फेरि नआएका पनि होइनन्, अलिकति फ्रस्ट्रेसन खालको अलिकति नआएका पनि होइनन्, किनभने इन्डस्ट्रीमा मसँगै सिकेका म्युजिकका साथीहरू लगभग कोही पनि हुनुहुन्न अहिले। मैले पहिलो वर्ष म्युजिक सुरुवात गरेदेखिको म्युजिक मेरोमा लाग्ने मेरो साथीहरू कोही पनि हुनुहुन्न अहिले। लगभग हामी 15-20 जनाको टिममा थियौँ, अहिले कोही पनि हुनुहुन्न।
त्यो र मेरो कलेजकै पढाइका साथीहरू सम्झिँदाखेरि चाहिँ अब धेरै साथीहरू अब कोही साथीहरू युरोपतिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन। अनि कति साथीहरू अब हरेक कुरामा चाहिँ इस्टाब्लिस भइसक्नु भएको छ। तर म आफै चाहिँ तपाईँको एउटा हुन्छ नि एउटा लर्निङ फेजमै छु, एउटा यात्रा गरिरहेको छु। यो सम्झिँदाखेरि कहिले कहिले चाहिँ अलिकति हुन्छ नि अब अलिक गाह्रो पनि लाग्छ, तर पनि म थाक्दिनँ र म च्यालेन्जलाई स्वीकारेर नै अगाडि बढ्नेछु भन्ने नै लाग्छ मलाई।
तपाईँले आफ्नो अफिसको कुरा गर्नुभयो, आफ्नो कम्पनीको कुरा गर्नुभयो होइन, तपाईँको कम्पनीबाट चाहिँ के सुविधा लिन सक्छन् मान्छेहरूले?
हजुर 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 हजुर। मेरो खास पहिला चाहिँ मेरो म्युजिक कम्पनी नै थियो। त्यसबाट चाहिँ एल्बम प्रडक्सन र डिस्ट्रिब्युसनको मात्र मेन जिम्मेवारी थियो। अब लगभग अहिले पनि त्यस्तै त्यस्तै त्यही काम र अनलाइनको मार्केटिङको कामहरू र डिस्ट्रिब्युसन, प्रमोसन र प्रडक्सन यिनीहरूलाई यही कामहरू भइरहेछ। यो बिचमा अलिकति बढी म ग्याप हुनुको कारण चाहिँ मैले मेरो कम्पनीबाट मैले एउटा वेब सिरिज गरिरहेको छु, टेलिसिरियल 10 एपिसोड होला लगभग। त्यसमा मलाई एक वर्ष जति नै म चाहिँ टाइम मेरो खर्च भयो त्यहाँ, किनभने अब स्क्रिप्टमा बस्नु पऱ्यो होइन। म 10 भाग एकैचोटि सुटिङ गरेँ अनि निर्माता भएर काम गर्नु भयङ्करै गाह्रो चिज, त्योबाट पनि मैले अनुभव बटुलेको छु मैले होइन। अनि त्यो म एडिटिङ हुँदा हुँदै म यहाँ यो प्रोग्रामको लागि आएको छु। अब यो म नेपाल फर्किने बित्तिकै त्यसलाई चाहिँ टेलिभिजनबाट सो गर्ने प्लानिङहरू भइरहेछ। हाम्रो मिटिङहरू हुँदा हुँदै म यहाँ आइहालेँ। यसपछि जाने बित्तिकै डियर लभ भन्ने वेब सिरिज मैले प्रड्युसर भएर काम गरिरहेको छु। अब यसलाई चाहिँ कन्टिन्यू दिनु गर्नुपर्ने छ नेपाल गएर, अनि त्यसपछि गीत सङ्गीत गर्नुपर्ने छ, नयाँ नयाँ गीतहरू गर्नुपर्ने छ, थर्ड एल्बमको तयारी गर्नुपर्ने छ। यस्तै हो, म्युजिकमै काम गरिरहने र यसैमा चाहिँ लागि पर्ने नै उद्देश्य र इच्छा पनि छ।
यस बिचमा रोयल्टीको कुराहरू पनि आइरहेको छ होइन, अलिकति त कलाकार भएको नाताले गर्दा रोयल्टीको कुरा पनि गरौँ।
हजुर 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 हजुर
नेपालमा कलाकारहरूले जति गाए पनि रोयल्टी नपाउँदाखेरि धेरै समस्याहरू बेहोर्नु परिरहेको छ। केही सङ्घ संस्थाहरूले त रोयल्टी दिन थालिसकेको छ, तर अधिकांशले नदिँदाखेरि तपाईँहरूलाई समस्या आएको छ।
हजुर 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 हजुर
यसमा चाहिँ कलाकारहरूको पनि एकता छैन भन्ने गर्छन् नि, कि तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
हजुर हजुर। तपाईँले जुन सुन्नुभयो एकदमै सही सुन्नुभएको। वास्तवमा म आफै पनि सङ्गीत उद्योग सङ्घको म टिम मेम्बरमा म पनि छु, म पनि सदस्य छु सङ्गीत उद्योग सङ्घमा। हाम्रो अध्यक्ष सूर्य मगर हुनुहुन्छ। अनि म यो अब यो बोल्दा, यो इन्टरभ्यूमै बोल्दाखेरि एकदमै लामो हुन जान्छ, किनभने मैले जति बुझेको कुराहरू मैले भन्दाखेरि चाहिँ कति कुराहरू फेरि भन्दाखेरि एकदम तितो पनि हुन जान्छ होइन। म आफै गाउने भएको हिसाबले सङ्घ संस्थातिर नलागौँ कि भन्ने पनि सम्मान पनि भएँ मैले यो क्षेत्र, यो जुन एक वर्षको यो अवधिमा मैले यो सङ्गीत उद्योग सङ्घमा म संस्था के अरे सदस्य भइकन। किन भन्दाखेरि चाहिँ हामी बिचमा आफै पनि एक खालको तालमेल नहुने अनि यस्तो खालको पनि भएको कि अब अहिले चाहिँ हामीले कल्पना पनि गर्न सकिन्न यो म्युजिक, यो रोयल्टीहरू यति धेरै चाहिँ चुहावट हुँदो रहेछ भनेर। करोडौँको सम्म चाहिँ तपाईँको चुहावट हुने। अब त्यो कुराहरू सम्झिँदाखेरि साँच्चै एकदमै त्यो नमजा लाग्छ क्या। जो हामी इन्भेस्ट गर्छौँ होइन, जो एउटा इन्भेस्ट गरेर अगाडि बढ्छु के गर्छु भन्ने मान्छेहरूले चाहिँ त्यो कुरा थाहा पाइसक्दाखेरि चाहिँ साँच्चै नराम्रो लाग्दो रहेछ। हामी तपाईँको नर्मली नेपालमा चलेको 4-5वटा जस्तै कम्पनीहरू हुन्छ, जस्तै हामीले तपाईँको नाम लिन सकिन्छ, म्युजिक नेपाल छ, हाइलाइट्स, जस्तै बुढा सुब्बा होइन, जस्तै त्यसपछि अब आपका होइन, उहाँहरू 4वटा कम्पनीबाट मात्र सिआरबिटीहरू दर्ता हुन्छ, अरू कम्पनीबाट हुँदैन। अब ती कम्पनीहरूबाट यति धेरै चाहिँ तपाईँको रोयल्टी आउँदो रहेछ कि अब म यो संस्थामा आबद्ध भएपछि मात्रै मैले थाहा पाएँ होइन। र कलाकार हामी आफै नहुनुले पनि यो खालको सृजनाहरू भएको छ। जस्तै नेपाल टेलिकमले दिने रोयल्टी लगभग करोडौँ रुपियाँ चाहिँ तपाईँको डिब्बा बन्द भयो। किन भन्दाखेरि चाहिँ बिचमा उहाँहरूको सर्भरै ह्याक भयो अथवा बिग्रियो भन्ने खालको कुराहरू आयो, जिसमा त्यो कुराहरू त्यतिकै अब सिद्धियो त्यो कुराहरू होइन, तर करोडौँको पैसाहरू त्यहाँ पनि अब चाहिँ डिब्बा बन्द भयो। अनि कलाकारभित्रै पनि कस्तो खालको छ भन्दाखेरि चाहिँ अब के गरौँ, हामीले के गर्नुपर्छ होइन, हामीले रोयल्टीको लागि आवाज उठाउनुपर्छ, एकजुट हुन आवश्यक छ भन्दाखेरि चाहिँ जब संस्थामा चाहिँ तपाईँको चुनावको कुराहरू आउँछ, त्यसपछि तपाईँको ग्रुपिजम सिस्टमहरू हुनु सुरु गर्ने, अब उसले जित्यो भने यो हुने, उसले जित्यो भने यो हुने, त्यसपछि फेसबुकमा तपाईँको स्ट्याटस बाजी इत्यादि इत्यादि हुने। त्यो कारणले गर्दाखेरि पनि त्यति प्रभावकारी तरिकाले अगाडि बढ्नु नसक्नुको मुख्य कारण त्यो पनि लाग्छ मलाई। र तपाईँले जोडिहाल्नुभयो सङ्घ संस्थाबाट अहिले नआएको होइन, तपाईँको अब खुसीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा यातायातबाट सुरु भइसकेको छ। यातायातबाट तपाईँको म आउनुभन्दा एक हप्ता अगाडि हाम्रो एउटा मिटिङ, बोर्ड मिटिङ बसेको थियौँ। त्यो मिटिङमा 1 करोड 43 लाख यातायातबाट मात्र रोयल्टी उठाएको छ। यो प्रत्येक एउटा स्रष्टाहरूलाई चाहिँ बाँडिने रोयल्टी हो। र यहाँ तपाईँको बुझाइ गलत कस्तो भइरहेछ भन्दाखेरि चाहिँ त्यो जो विरोध गर्नुहुने स्रष्टाहरू नै हुनुहुन्छ, फेरि बाहिरको मान्छे कोही हुनुहुन्न। उहाँले चाहिँ कसरी बुझ्नु भएको छ भन्दाखेरि चाहिँ अब यो टिमले पैसा उठाएको छ, अब उहाँले खानुहुन्छ अथवा उहाँले चाहिँ यो पैसा चाहिँ चलाउनुहुन्छ, यो खालको उहाँले गलत चाहिँ बुझ्नु भएको छ। बिल्कुल त्यो होइन। किन भन्दाखेरि चाहिँ त्यत्रो अमाउन्ट भनेको एउटा सरकारले को एउटा निगरानीमा एउटा चल्ने त्यो बजेटलाई एउटा संस्थाले आफै चाहिँ हस्ताक्षर गरेर निकालेर त्यो चलाउने पैसा पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई, र हुँदैन पनि त्यो। किनभने त्यो एक व्यक्तिको हस्ताक्षरले चल्ने कुराहरू होइन, त्यहाँ चाहिँ तपाईँको सरकारले चाहिँ एउटा तोकेको एउटा मापदण्डभित्र चल्नुपर्ने हुन्छ। र त्यो रोयल्टी पनि भोलि वितरण गरियो भने तपाईँको त्यो नेपालमा पनि छैन र त्यो अहिले रोयल्टी त्यसरी वितरण गर्ने कुराहरू त्यो चाहिँ इन्टरनेसनल एउटा मापदण्ड अनुसार गर्ने कुराहरू हुन् ती कुराहरू चाहिँ। त्यो भएको हिसाबले अब त्यसपछि अब यातायातबाट आउँदैछ, त्यसपछि अब एग्रिमेन्ट तपाईँले भनेको जस्तै अब रेडियो स्टेसनहरूले, धेरै रेडियो स्टेसनहरू एफएमहरूले गर्नुभएको छ। त्यसपछि पब्लिक जस्तै तपाईँको यो रेस्टुरेन्टहरूमा बस्ने कुराहरू भयो, ठुल्ठुलो सपिङ मलहरूमा बस्ने कुरा भयो, विभिन्न क्षेत्रबाट त्यस्तो खालको एउटा पब्लिक ठाउँमा बस्ने जो रोयल्टी चाहिँ दाबी गर्ने खालको क्षेत्रहरू हुन्छ, ती क्षेत्रबाट आउँदाखेरि कलाकारले बाँच्नलाई पक्कै पनि ठुलो टेवा पुग्छ जस्तो लाग्छ मलाई। किनभने यातायात क्षेत्रबाट मात्र 1 करोड लगभग एक वर्ष भएको छैन, लगभग 4 महिना 5 महिनाको यो अवधिमा 1 करोड 43 लाख यातायातबाट मात्र आउनु भनेको एउटा सम्पूर्ण एउटा सङ्गीत एउटा उद्योगकै एउटा र नेपाल सरकारकै एउटा इन्कमको हिसाबले पनि ठुलो एउटा अमाउन्ट जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबले हामी बिचमै नमिल्नु, तालमेल नमिल्नुको कारण पनि छँदैछ। तर आशा गरौँ, म कहिले पनि निराशावादी हुँदिनँ, किनभने एउटा यातायातबाट त सुरु भइहाल्यो। आशावादी हौँ, हरेक क्षेत्रबाट भोलि आएको खण्डमा चाहिँ सबै स्रष्टाहरूलाई बाँच्नलाई चाहिँ ठुलो टेवा पुग्छ जस्तो लाग्छ।
तर भनिहाल्नु, त्यो नमिल्नको कारण चाहिँ के बुझ्नुभएको छ तपाईँले अहिलेसम्म?
यसमा पनि त्यस्तै हुँदो रहेछ, हरेक क्षेत्रमा त्यस्तै हुँदो रहेछ। जस्तै संस्थामा कतिले चित्त बुझ्छ, कति अलि सजिलो पनि के भएको छ भन्दाखेरि चाहिँ यो नमिल्नुको मेन कारण चाहिँ एक खालको माफियाहरू पनि हो यहाँ, होइन? नाम तोकेरै त नभनौँ, तर पनि एक खालको एउटा माफिया नै भनौँ, होइन? एउटा माफियाहरूकै एउटा चाहिँ कारणले पनि यो खालको एउटा एकदमै त्यो बेमेल आउनुको कारण चाहिँ त्यो हो। नत्र सबै स्रष्टाको लागि तपाईँको त्यो चाहिँ आउने कुरामा त सबै खुसी भएर अगाडि लाग्नुपर्ने कुरा हो नि त यो कुराहरूमा त, होइन? किन चाहिँ तपाईँको त्यसलाई विरोध गर्नु? अहिले तपाईँको सङ्गीत उद्योग सङ्घ तपाईँको को नाममा अर्को नाम चाहिँ खडा गरिएछ इन्डस्ट्रीमा, होइन? सङ्गीत उद्योग सङ्घ छ, सङ्गीत उद्योग समाज समथिङ के नाम राखेर चाहिँ संस्था खोलिया छ। म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामी एकजुट हुनुपर्छ, हामी बलियो हुनुपर्छ, अनि न हामी चाहिँ बलियो हुन्छौँ, होइन? हामी आफै चाहिँ एउटाले खुट्टा तान्ने अर्कोले खुट्टा तान्ने भन्दाखेरि त सम्भव नै हुँदैन, होइन? त्यो भएको हिसाबले एकजुट हुन आवश्यक छ। खुट्टा तानातान गर्नुभन्दा पनि यो रोयल्टीको कुराहरूमा आइरहेको कुराहरूमा त एकदमै खुसीको कुरा हो, होइन? खुट्टा तानातान नगरौँ, एकजुट भएर अगाडि गरौँ। हामी सबैजना सर्जकहरू चाहिँ एकजुट भयो भने पक्का पनि सरकार पक्षले पनि पक्कै पनि एउटा अझ बलियो चाहिँ एउटा नियम कानुनहरू चाहिँ बनाउनुहुन्छ र त्यसले आज अझ हामीलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ ठुलो सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी अब कवि कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर हजुर
मैले सोध्न छुटाएँ जुन तपाईँले यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो कुरा लागेको छ?
हजुर। लगभग यति नै हुन्। तपाईँलाई तर धेरै आइडियाहरू रहेछ, होइन? मलाई एकदम खुसी लाग्यो अरूभन्दा पनि, होइन? तपाईँले धेरै कुराहरू चाहिँ कति त्यो म आफैले पनि तपाईँको त्यो बोल्नु यो चाहिँ हुन्थ्यो भन्ने खालको त्यो सायद नसोचेको कुराहरू पनि तपाईँले कुरा चाहिँ निकालिदिनु भयो। Thank you so much. त्यस्तो केही पनि मनमा रहेन, तपाईँले धेरै कुराहरू सोधिदिनु भयो। Thank you so much हजुर।
अहिले चाहिँ घर परिवारबाट कतिको सपोर्ट भइरहेको छ?
अहिले चाहिँ एकदमै 100% अहिले चाहिँ अब किनभने त्यो बेला त लगभग 7-8 बजी त घर छिरिसक्नु पर्ने हुन्थ्यो, होइन? यो किन त्यो विद्यार्थी टाइममा त्यो खालको एउटा गार्जियनसिप हुनुपर्थ्यो पनि, होइन? त्यो सायद नभएर अब अलिकति ओपनली छोडिया भए अर्को मोड लिन्थ्यो कि सायद त्यो, होइन? त्यो भएको हिसाबले घरदेखि एक खालको एउटा स्ट्रिक्ट गर्नु स्वाभाविकै पनि थियो, तर गाउनु चाहिँ सबै नगाओस् भन्ने नै थियो घरमा, होइन? तर अहिले एकदमै फुल सपोर्ट छ, विशेष गरी मेरो मम्मी, मेरो आमा हुनुहुन्छ, त्यसपछि दिदी भेना, होइन? उहाँहरूबाट चाहिँ बढी सपोर्ट, मेरो दाई हुनुहुन्छ, मेरो सानो मम्मी हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। फ्यामिलीबाट एकदमै टोटल्ली सपोर्ट छ अहिले। मैले कुनै प्रोग्राममा जाँदा अथवा कुनै रेकर्डिङ स्टुडियो जाँदाखेरि म ढिलो आएँ या इत्यादि त्यो भयो भने मैले फोन गरेपछि उहाँहरू ढुक्कले बस्नुहुन्छ, ढुक्क हुनुहुन्छ उहाँहरू। एकदमै फुल सपोर्ट छ अहिले चाहिँ।
विभिन्न देशमा घुम्ने क्रममा तपाईँहरू सङ्घ संस्थाहरू मार्फतै जानुहुन्छ होइन?
हजुर।
र कतिपय ठाउँहरूमा चाहिँ कलाकारहरूले राम्रो खालको सुविधा नपाउने भने जस्तो चाहिँ पर्फर्मेन्स गर्न नपाउने भनेर धेरै गुनासोहरू आउँछ, तपाईँकोमा परेको छ कि छैन त्यस्तो?
हजुर। नेपालकै के अरे सरी विदेशकै उसमा प्रोग्राममा चाहिँ छैन, म नेपालकै कुरामा चाहिँ म 2-3 ठाउँ परेको छु म आफै होइन। किनभने थाहा छैन हुन त त्यो अघि यो सङ्घर्षको कुरा आउँदाखेरि मैले त्यो एउटा चाहिँ मैले साँच्चै छुटाएको छु। म एउटा बद्री पङ्गेनी दाई र को हुनुहुन्थ्यो मैले नाम बिर्सेँ, अर्को एकजना गाउने समथिङ के हुनुहुन्थ्यो, एकजना दिदी हुनुहुन्थ्यो गाउने, उहाँहरूसँग एउटा प्रोग्राममा जाँदाखेरि म त पुरा तयारी गरेर गएँ, पछि गीत गाउनै नपाएर होइन। त्यो चाहिँ एकदमै त्यो चाहिँ म कहिले पनि बिर्सिनँ। त्यो मेरो एउटा साङ्गीतिक क्षेत्रमा सुरुवाती दिनमै थियो त्यो, भर्खर भर्खर एल्बम निकालेपछि एउटा हामीलाई पनि कस्तो लोभ हुन्थ्यो होइन, गाउनु पाऊँ, एउटा स्टेज पाऊँ, यस्तो खालको थियो। अनि त्यो बेला चाहिँ ललितपुरको के मैले त्यो गाउँ मैले बिर्सेँ होइन, त्यहाँ भएको एउटा प्रोग्राममा गएर पालो कुर्दा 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 पछि त प्रोग्राम नै सिद्धियो होइन। अनि अब त्यस्तो कुराले चाहिँ म आफै पनि परेको छु होइन, तर विदेशको प्रोग्राममा चाहिँ त्यस्तो खालको भएको छैन। अब किनभने अलिकति विदेशको प्रोग्राममा टाइट चाहिँ हुन्छ, आफूले भनेको जति गीत गाउनु एक्सपेक्ट गरेको जति गाउनु नपाउनु चाहिँ बरु त्यो आफ्नो ठाउँमा होला, तर गाउनै नपाउने त्यस्तो चाहिँ छैन। तर बाहिरको प्रोग्रामहरू चाहिँ मैले पूर्ण भनेको जस्तै प्रोग्रामहरू भएको छ। तर नेपालकैमा चाहिँ 3-4वटा प्रोग्राम त्यस्तो भएको छ, जस्तो गयो नयाँ भएको हिसाबले कतिले त चिन्दै नचिन्ने, ए छोड्दा अब प्रोग्राम सिधै यस्तो खालकोहरू चाहिँ भएको छ होइन। बाहिरको प्रोग्राममा चाहिँ त्यस्तो भएको छैन। र ठगिने कुराहरूमा चाहिँ के लाग्छ भने मलाई हाम्रो हिमाल सागर दाई, त्यसपछि सत्यकला दिदी, अनि त्यसपछि हाम्रो अनु सागर मोडल होइन, ताप्लेजुङको एउटा प्रोग्राममा जानुभएको रहेछ। अनि हाम्रो अब म हाम्रो जिल्लावासी भएको हिसाबले पक्कै पनि नराम्रो लाग्छ त्यो खालको न्युज आउँदाखेरि चाहिँ होइन। अनि अब हामी त्यो जिल्ला आफ्नै जिल्लाबाट रिप्रेजेन्ट गरेर यो ठाउँमा आइपुगेका छौँ। अनि त्यतिखेर चाहिँ उहाँहरू जाँदाखेरि चाहिँ त्यहाँको एकजना आयोजकले चाहिँ त्यस्तै खालको चाहिँ उहाँहरूलाई चाहिँ अब पारिश्रमिक नदिने, कार्यक्रम नै नगरिदिएको जस्तो खालको न्युजहरू आएपछि हामीले चाहिँ उहाँहरूलाई बोलाएर मिटिङ गरायौँ। हाम्रो जिल्लाका सिनियर दाईहरूले बोलाएर हामीले उहाँहरूलाई चाहिँ क्लियर गऱ्यौँ। आयोजक चाहिँ हाम्रो ताप्लेजुङको हुनुहुन्न थियो, बाहिरकै मान्छे हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ होइन अलिकति गलत खालको मान्छेले तपाईँले समाउनु भयो भनेर। म के लाग्छ भने हामी यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ कम्तीमा पनि आयोजना गर्ने मान्छे चाहिँ कसले आयोजना गर्दैछ, मैले लिने पारिश्रमिक कति हो होइन, चिनेकै संस्था नै भए पनि एक खालको एउटा तपाईँको म्युचुअल अन्डरस्ट्यान्डिङ त हुन्छ नि होइन, एउटा मौखिक त हुन्छ नि होइन। त्यो चाहिँ क्लियर गरेर मात्रै जानुलाई चाहिँ म भन्छु कि म सिनियर दाइहरू नै पढ्नु भएको छ यो कुरामा होइन। कहिले कहिले चाहिँ नचाहँदा नचाहँदा पनि सायद आयोजकहरूले चाहिँ त्यो खालको एउटा हुन्छ नि अलिकति चतुर्याइ भनौँ अथवा यसलाई धतुर्याइ के भन्नु अब यसलाई, त्यस्तो खालको हुन आउँदो रहेछ होइन। तर सकभर आफै नै तयारी, आफैले नै कन्फर्म गरेर मात्रै स्टेजमा जानु अथवा सोमा जानु चाहिँ म पनि भन्न चाहन्छु त्यो चाहिँ।
यस कार्यक्रममा सहभागी भएर धेरै जानकारी गराइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई, तपाईँको सम्पूर्ण युनिटलाई thank you so much र हामीलाई हेरेर साथ दिइरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। र म अरू नयाँ थर्ड एल्बमको कामहरू गर्दैछु। मेरो पहिलो र दोस्रो एल्बमको गीतहरूलाई जसरी माया गरिदिनु भएको छ, मेरो थर्ड एल्बममा अब चाँडै नै बजारमा आउँदैछ मेरो गीतहरू। यो एल्बमको गीतहरूलाई नै माया गरिदिनुहोस्, मेरो पहिलो एल्बम जस्तै, र कमी कमजोरी नै औँल्याइदिनुहोस् भन्न चाहन्छु। र तपाईँको सम्पूर्ण टिमलाई एकदमै thank you so much भन्न चाहन्छु। कोइलीमा चरीले गुडैमा लायो सालै ज्यू पिपलुको टुपैमा, सधैँमा भरि हेरिरौलायो सालै ज्यू मायालुको रूपैमा। कोइलीमा चरीले गुडैमा लायो सालै जो पिपलुको टुपैमा, सधैँमा भरि हेरिरौलायो सालै जो मायालुको रूपैमा। यो गीत पनि दोस्रो एल्बमको गीत एल्बममा समावेश थियो। शब्द बसन्त विद्यासी मगरले लेख्नु भएको थियो। त्यसपछि सङ्गीत चाहिँ शशि गुरुङ वाङदेलज्यूको थियो। दोस्रो एल्बममा गीत सालैज्यू भाकाको गीत थियो चाहिँ। यो गीतको सर्जक चाहिँ शशि गुरुङ हुनुहुन्छ। यसको पनि सङ्गीत चाहिँ शब्द सङ्गीत नै उहाँहरू दुईजना हुनुहुन्छ, शशि गुरुङ वाङदेल र भलाकाजी राईज्यू हुनुहुन्छ। यो मारुनी भाकाको यो गीत छ।
यो गीतको एउटा लाइन सुनाउन चाहन्छु। आकाशैमा हेर है झिली र मिली तारा, आकाशैमा हेर है झिली र मिली तारा, धरतीमा के फुलै फुल्यो, धरतीमा के फुलै फुल्यो, धरतीमा के फुलै फुल्यो, जीवै लाग्यो जेमाले नरलोकमा मायै भुल्यो, जीवै लाग्यो जेमाले नरलोकमा मायै भुल्यो। Thank you so much.